नमस्कार, आज लिएर आएको छु अङ्गुठाको विषयमा है, बुढी औँलाको विषयमा लिएर आएको छु है। अब बुढी औँलालाई के भनिन्छ, अङ्गुठालाई के भनिन्छ भने व्यक्तिको सानो मस्तिष्क भनेर व्याख्या गरिएको छ है। किन भन्दाखेरि धेरै कुराहरू यो अङ्गुठाबाट भनौँ, बुढी औँलाबाट धेरै कुराहरू थाहा हुन्छ है। र यो अङ्गुठाले चाहिँ धेरै कुरा जनाउँदो रहेछ व्यक्तिको विषयमा है। त्यही भएर यसलाई चाहिँ सानो मस्तिष्क भनेर पनि व्याख्या गरिन्छ। अब तपाईँलाई भनौँ कि अब ठिक छ, त यसको विषयमा म छुट्टै लिएर आउने नै छु। आज यसको प्रकार मात्रै बताउँछु, यसको प्रभाव बताउँछु है। जस्तो तपाईँलाई भनौँ अङ्गुठामा के हुन्छ अथवा कुनै पनि औँलामा है तिनवटा पर्व हुन्छ नि त, प्रथम, द्वितीय, तृतीय भनेर तिनवटा पर्व हुन्छ। त्यो सबै औँलामा तिनवटा पर्व नै हुन्छ। अब अङ्गुठामा पनि त्यस्तै हो। अब अङ्गुठामा भनौँ भने पहिलो पर्व है, पहिलो पर्वलाई के भने यसको नाम के हो त? नाम धेरै नामले यसलाई चाहिँ चिन्ने गरिन्छ। जस्तो प्रथम पर्वलाई के भनिन्छ त? सत भनिन्छ भने, सत भनिन्छ, ऊर्ध्व भनिन्छ, इच्छा भनिन्छ र विज्ञान भनिन्छ है। त्यस्तै गरी द्वितीय पर्वलाई के भनिएको छ त? रज भनिएको छ, मध्य भनिएको छ, तर्क भनिएको छ र विचार भनिन्छ है। त्यस्तै गरी तृतीयलाई के भनिन्छ त? तम भनिन्छ, तम, अवसान, अधो र प्रेम र साथसाथै विराग भनेर चिनिन्छ है। भन्दाखेरि अब हामीले यत्रो लामो व्याख्या गर्नु पर्दैन, हामीले यति मात्र के बुझ्नुपर्छ भने प्रथम पर्वलाई भनौँ, प्रथम पर्वलाई इच्छा, दोस्रोलाई तर्क र तेस्रोलाई प्रेम भनेर हामी चिन्ने गर्नुपर्छ है। त्यति चिने पनि पुग्छ, सम्पूर्ण नामको आवश्यक छैन। अब प्रथम पर्वको कुरा गरौँ, प्रथम पर्व भनौँ, पर्व भनौँ है। म पर्वै भनेर सम्बोधन गरिराखेको छु प्रायः जसो, तर पर्व पनि भनिन्छ है, पर्व पनि भनिन्छ। अब तपाईँलाई म प्रथम पर्वको कुरा गरौँ भने यसको सम्बन्ध इच्छासँग हुन्छ है। इच्छासँग भएको हुनाले यसलाई के भनिन्छ त? इच्छा पर्व पनि भन्ने गरिन्छ अथवा इच्छा पूर्व पनि भन्ने गरिन्छ है। अब तपाईँलाई भनौँ कि अब यदि यही इच्छा पर्व है, यो कस्तो हुन्छ भन्दाखेरि अब तपाईँलाई भनौँ कि तर्कको भनौँ न, तर्कको पर्वभन्दा यो अलि ठुलो छ भने है, तर्कको पर्वभन्दा, तर्क पर्वभन्दा अलि यो ठुलो छ भने, तर्क भनेको दोस्रोलाई भनिन्छ है। तेस्रो त शुक्र स्थान भइहाल्यो नि, अङ्गुठाको हो। तेस्रो पर्व चाहिँ शुक्र स्थान हुन्छ है। त्यसले गर्दाखेरि हेर्दाखेरि दुईटा मात्रै देखिन्छ, तेस्रो शुक्र क्षेत्रलाई भनिन्छ है। यति याद गर्नु होला है त। किनभने त्यो शुक्र क्षेत्रसँगै जोडिएको हुनाले यसलाई शुक्र पर्वको हिसाबले पनि, शुक्र क्षेत्रको हिसाबले, शुक्रको प्रभावबाट प्रभावित भएको हुनाले यसलाई चाहिँ शुक्र क्षेत्रको हिसाबले व्याख्या गरिन्छ तेस्रोको है। अब तपाईँलाई भनौँ कि अब इच्छा शक्ति र तर्क शक्तिको यहाँ कुरा गर्दै थिएँ म है। अब इच्छा शक्ति भनेपछि तपाईँलाई भनौँ कि पहिलो पर्व इच्छा शक्ति हो भने दोस्रो पर्व तर्क शक्ति हो है। अब यदि व्यक्ति इच्छा शक्तिको बलले अरूको विचारको के गर्छ त, आफ्नो इच्छा शक्तिले के गर्छ त, अरूको भनौँ न ज्ञानलाई सजिलैसँग प्राप्त गर्न सक्छ जसको इच्छा शक्ति बलियो छ, र अरूलाई पनि आफ्नो विचारमा सहमति गराउन सक्छ। अब जुन कि अरूलाई भनौँ उसको प्रतिकूल बोल्ने, जुन बोल्ने पनि भनौँ न हिम्मत हुँदैन, इच्छा शक्ति भएको व्यक्तिको प्रतिकूल बोल्ने पनि अरूलाई हिम्मत हुँदैन है। किनभने त्यसलाई चाहिँ इच्छामा लागेका कुराहरूलाई अरूबाट चाहिँ उसले मिलाउन सक्दछ है, अरूलाई प्रभावित गर्न सक्दछ भनौँ है। र तपाईँलाई भनौँ कि तर के हुन्छ यसमा, कहिलेकाहीँ के हुन्छ भने आफ्नो जिद्दीपनाले गर्दा, किनभने इच्छा भनेको इच्छा शक्ति सबै ठाउँमा यसले राम्रै प्रभाव पार्छ भन्ने छैन नि त। मान्छेको इच्छा राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ होइन र। जसले गर्दाखेरि तपाईँलाई भनौँ कि अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि इच्छा शक्तिको जिद्दीपनाले गर्दा तार्किक व्यक्ति जुन हुन्छ नि, जसको तर्क पर्व ठुलो छ र तर्कको आधारमा व्याख्या गर्छ, त्यो व्यक्तिसँग झगडा पनि हुने गर्दछ है, त्यो व्यक्तिसँग झगडा पनि हुने गर्दछ। अब यस्तो व्यक्ति के हुन्छ त भनौँ न, सधैँ प्रसन्न मुद्रामा हुने गर्दछन् है। किन भन्दाखेरि यो इच्छा शक्ति जसको बलियो छ नि, ठुलो छ नि, उसलाई के भनिन्छ त, यस्तो व्यक्ति सधैँ भनौँ न खुसी मुद्रामा बस्ने गर्दछन् र आफ्नो सर्वस्व खुसीका साथ दिन्छन्। जस भनौँ कि कसैलाई कसैसँग प्रभावित भइहाले, कसैसँग अब उनको मन मिल्यो, उसलाई भनौँ न उसलाई यिनले चाहिँ अब राम्रो सम्झे भने आफ्नो अब इच्छामा लागेका आफ्नो सर्वस्व पनि त्यो व्यक्तिलाई खुसीका साथ दिइदिन्छन्। तर जब आवेशमा आउँछन् नि, जब रिस उठ्छ नि, रिसमा आएपछि के हुन्छ भन्दाखेरि यिनी प्राणको ग्राहक पनि बन्दछन् है, भन्दाखेरि मार्ने मर्नेसम्ममा आउँदछन् है, र तपाईँलाई भनौँ कि आफ्नो लक्ष्य प्राप्ति गर्दछन्। त्यस्तो व्यक्ति हुन्छन् जसको इच्छा शक्ति बलियो हुन्छ। र वृद्धा अवस्थामा जब आउँछन् नि, त्यो बेला के हुन्छ त, धर्म कर्ममा लाग्ने गर्दछन् है। अब आउनुहोस् तपाईँलाई भनौँ, अब प्रथम परुवाको व्याख्या गर्छु है, त्यसमा ध्यान दिनु। अब यो फोटोमा देखाउन त अलि गाह्रै हुन्छ है, तपाईँहरू बुझ्नु होला। म अङ्गुठाको भनौँ न फोटो देखाइराखेकै छु, तर यसको व्याख्या तपाईँहरू सम्झिनु होला है त। अब जस्तो भनौँ कि यदि प्रथम पर्व जुन छ नि, लम्बाइ चौडाइ दोस्रो पर्वभन्दा जुन तर्कशक्ति हो नि, त्यो सँगै त्यो समानै छ। प्रथम पर्वलाई भनौँ कि प्रथम पर्वको लम्बाइ चौडाइ र दोस्रो पर्व तर्क समान, तर्कको पर्व जुन हुन्छ नि, यो समान छ, एक समान छ। पहिलो र दोस्रो पर्व भनौँ न, पर्व एक समान छ भने तपाईँलाई भनौँ कि के हुन्छ त, यस्तो व्यक्ति रजोगुणी भनिन्छ है। यस्तो व्यक्ति रजोगुणी भनिन्छ। यस्तो व्यक्तिमा के हुन्छ भने इच्छा शक्ति र तर्क शक्ति सबै एक समान हुने गर्दछ। अब प्रथम पर्व र दोस्रो पर्व एक समान भएपछि दुइटै एक समान त हुने नै भयो होइन र, एक समान हुने गर्दछ है। र यस्तो व्यक्तिमा इच्छा शक्ति तर्क शक्ति सबै एक समान हुने गर्दछ, जसले गर्दाखेरि के हुन्छ त, कुनै विषयमा बोल्नु पर्यो भने विचार गरेर बोल्दछन् है। जस्तो के भन्दाखेरि इच्छामा लागेका कुराहरूलाई तर्कको तराजुमा जोखेर बोल्ने भनिन्छ है। इच्छामा लागेका कुराहरूलाई तर्कको तराजुमा जोखेर बोल्छन्, जुन सबैलाई चित्त बुझ्छ है, सबैलाई राम्रो लाग्छ है। न कसैलाई यिनले धोका दिने गर्दछन् यिनी, न कसैबाट धोका खान्दछन् है। र आफ्नो नराम्रो समयलाई पनि के गर्छन् त, राम्रैसँग बिताउन सक्दछन्। जुन र के हुन्छ भन्दाखेरि मिलनसार पनि हुन्छन्, सबैसँग मिलेर पनि बस्दछन् है। अब यो के भनियो त, तर्क परिवार र इच्छा परिवार दुइटै बराबर भइदिएको, लम्बाइमा पनि चौडाइमा पनि जेमा पनि बराबर भयो भने यस्तो प्रभाव व्यक्तिमा पर्छ है। अब तपाईँले भनौँ कि यदि प्रथम भाग भनौँ इच्छा शक्ति भनौँ है, द्वितीय भाग तर्क शक्ति भनौँ, तर्क शक्ति भन्दा सानो छ, यदि प्रथम परुवा जुन छ इच्छा शक्ति तर्क शक्ति भन्दा सानो छ भने यस्तो व्यक्ति के हुन्छ त, अविश्वासी हुन्छन्, कसैमाथि हतपत विश्वास गर्दैनन् है, कसैमाथि विश्वास गर्दैनन्, कुनै पनि काम पुरा गर्न सक्दा पनि सक्दैनन्, अरूको भर पर्दछन् है। र शारीरिक र मानसिकको कुरा गरौँ भने दुवै शक्ति यिनको कमजोर हुन्छ है। अब हृदय पनि कमजोर भएको हुनाले के हुन्छ भन्दाखेरि छिटै भनौँ न रुन थाल्दछन्। र यस्तो गुण अब भनौँ भने कस्तो हुन्छ भन्दाखेरि बढी मात्रामा स्त्री जातिमा पाइन्छ है, बढी मात्रामा स्त्री जातिमा पाइन्छ, तर पनि यस्तो अब पुरुषमा पनि हुने गर्दछ है। बुझ्नुभयो? यो के त प्रथम भाग जुन हुन्छ इच्छा शक्ति, द्वितीय भाग तर्क शक्तिभन्दा सानो भइदियो भने है, प्रथम परुवा सानो भइदियो भने। अब आउनुहोस् तपाईँलाई बताउँछु। अब यदि बुढी औँलाको भनौँ न प्रथम परुवा लामो छ है, प्रथम परुवाको मात्रै भन्दैछु, ध्यान दिनु होला। प्रथम परुवा लामो छ, सिधा छ, साह्रो छ तथा सुन्दर आकृतिको छ भने अत्यन्त श्रेष्ठ मानिन्छ है। जुन मैले भने तपाईँलाई भनौँ कि अब सिधा छ, लामो छ, साह्रो छ है र सुन्दर आकृतिको छ भने अत्यन्त श्रेष्ठ मानिन्छ है, अत्यन्त राम्रो मानिन्छ। यसमा सबै गुणहरूको समावेश हुन्छ र एक समान भनौँ न पाइन्छ, यस्तो सबै गुणहरू एक समान पाइन्छ यसमा है। र यस्तो व्यक्ति परिश्रमी, कर्तव्यपरायण र सबै किसिमको काम गर्ने क्षमता भएको हुन्छन् है। अब तपाईँलाई भनौँ कि आफ्नो विचार र बोलीको कुरा गरौँ भने आफ्नो विचार र बोलीको पक्का हुन्छन् जति दुःख परे पनि आफ्नो कर्तव्यबाट पछि हट्दैनन्। आफ्नो वचनको लागि जुन बोलिसकेका छन्, आफ्नो वचनको लागि के हुन्छ त, ज्यानको पनि माया मार्छन् है। यस्तो व्यक्ति भनौँ कि यस्तो व्यक्तिसँग भनौँ कि तपाईँले कसैले पनि मित्रता गर्यो भने त्यो चाहिँ एकदम सुखप्रद हुन्छ है। अब आउनुहोस्, अब तपाईँलाई भनौँ पाँचौँ पोइन्टमा जाऊँ। यदि बुढी औँला भनौँ न, अङ्गुठाको बुढी औँलाको भनौँ प्रथम पोरुवा पातलो छ है, पातलो छ, चुच्चो छ है, र माथितिर पातलो हुँदै गएको छ, बुझ्नुभयो? यदि प्रथम पर्व पातलो छ, चुच्चो छ, माथितिर सुलुक्क परेर गएको छ है, भनौँ कि पातलो हुँदै गएको छ भने यस्तो व्यक्ति खतरनाक हुन्छन् है। याद गर्नुहोला, यस्तो व्यक्ति खतरनाक हुन्छन्, एक नम्बरको स्वार्थी हुन्छन् है। र यसको दबावमा कोही व्यक्ति आइपर्यो भने डर भनौँ, भय भनौँ, खुसामद भनौँ गरेर भए पनि आफ्नो काम सिद्ध गर्दछन्, बुझ्नुभयो? सिद्ध गर्दछन्। र भनौँ कि विवशताको, कुनै व्यक्ति विवश छ, लाचार छ भने त्यसको चाहिँ लाभ उठाउँछन् है, त्यसको फाइदा लिन्छन्। र विचार शक्ति कमजोर हुन्छ यिनको। अब कुरालाई भनौँ भने जुन कुरा भन्छन् भोलिपल्ट पल्टिहाल्छन्, मैले यो कुरा भनेकै होइन, अथवा कुरा फेर्ने बानी हुन्छ। अब ठगेर खाने यिनको बानी पनि हुन्छ है। अब भनौँ न व्यवस्थाको फाइदा उठाउनु भनेर ठगेर खानु नै हो, ठगेर खाने खालका हुन्छन्। र मित्रलाई पनि, जुन मित्र बनाउँछन् नि, त्यो मित्रलाई पनि आफ्नो स्वार्थवश नै सहायता गर्ने गर्दछन् है। यसले गर्दाखेरि यस्तो व्यक्तिलाई राम्रो मानिँदैन। अब अर्को बताउँछु तपाईँलाई, यदि अब अङ्गुठा भनौँ, बुढी औँला भनौँ न, को प्रथम पोरुवा है, प्रथम पोरुवा पर्व मोटो ठोस भनौँ, गोलो छ, मोटो छ र छोटो छ भने यस्तो व्यक्ति एकदम रिसालु हुन्छन्, घमण्डी हुन्छन्, स्वार्थी हुन्छन् है, र साथसाथै कसैको शुभचिन्तक मित्र हुन सक्दैनन्। यति याद गर्नु। जुन व्यक्तिको फोटोमा हेर्दै गर्नु है, फोटोमा मैले देखाइराखेको छु, त्यो याद गर्नु। यदि त्यस्तो अङ्गुठा छ भने अङ्गुठा भनौँ न मोटो छ, ठोस भनौँ, गोलो डल्लो र भनौँ कि छोटो छ भने यस्तो व्यक्ति कसैको शुभचिन्तक अथवा मित्र हुन सक्दैनन् है। यति चाहिँ याद गर्नु। र तपाईँलाई भनौँ कि यस्तो व्यक्ति जोसँग मित्रता गर्छन् नि है, जोसँग मित्रता गर्छन् नि उसैलाई पहिला धोका दिन्छन् है। र यस्तो व्यक्ति कस्तो हुन्छन् भने मिठो वचन बोलेर, मिठो बोली बोल्छन् है, मिठो बोली बोलेरै धोका दिने गर्दछन् है। र यस्तो व्यक्तिसँग मित्रता गर्नु हुँदैन। यदि तपाईँहरूलाई भनौँ कि यस्तो व्यक्ति छन् भने अलि हिसाब किताबले बस्नु होला, अलि परै बस्नु होला, उनको कुरामा नलाग्नु होला म भन्छु है। र उसको कस्तो हुन्छ भने आफ्नो परिवारसँग, यस्तो व्यक्तिको आफ्नो परिवारमा पनि कसैसँग मेलमिलाप हुँदैन। त्यो कस्तो भन्दाखेरि डल्लो अङ्गुठा भएको है। अब डल्लो अङ्गुठा भयो भने यस्तो हुन्छ। यसबाहेक पनि तपाईँलाई अब यसको विषयमा अरू पनि बताइराखेको छु, ध्यान दिनु होला। जस्तो तपाईँलाई भनौँ कि यदि यही अङ्गुठा भनौँ है, अङ्गुठा भनौँ, तपाईँलाई भनौँ कि अङ्गुठा लामो अङ्गुठा भनौँ, अङ्गुठा जरादेखिको कुरा गरेँ मैले, लामो है, जरादेखिकै, मैले पर्वको कुरा मात्रै गरेँ होइन, जरादेखिकै। यदि अङ्गुठा लामो छ है, लामो छ भने यस्तो व्यक्ति कस्तो हुन्छन् त, स्वेच्छाचारी हुन्छन् है। र सँगसँगै औँला पनि लामो छ भने अझ राम्रो हुन्छ है। कसैको अङ्गुठा सानो हुन्छ, कसैको छोटो भनौँ, कसैको लामो हुन्छ नि त। अब यो त्यसको विषयमा बताउँदैछु, ध्यान दिनु होला है त। अब तपाईँलाई भनौँ कि जसको अङ्गुठा भनौँ, बुढी औँला भनौँ लामो छ, यस्तो व्यक्ति स्वेच्छाचारी हुन्छन्, आत्मनिर्भर हुन्छन्, अरू व्यक्तिलाई भनौँ न अरू व्यक्तिमाथि आफ्नो अधिकार राख्ने भनौँ अथवा भावना भन्दा पनि बुद्धि बढी भएको मानिन्छ र निष्पक्ष निर्णय गर्ने खालको हुन्छन् है। भन्दाखेरि निर्णायक क्षमता राम्रो भएको हुन्छन् है। यस्तो व्यक्तिलाई बुद्धिजीवी पनि भनिन्छ। अब तपाईँलाई यसैमा म भन्छु है, जस्तो तपाईँलाई भनौँ कि सानो अङ्गुठा है त, सानो अङ्गुठा भएको मान्छे कस्तो हुन्छन् त, छोटो भनौँ न, सानो भनेको छोटो भन्छु म है, लामो र छोटो, छोटो अङ्गुठा भएको व्यक्ति के हुन्छ त, भनौँ कि अरूबाट प्रभावित भएर काम गर्छन् है, अरूले सिकाएको भरमा काम गर्छन्। र भनौँ यस्तो व्यक्तिको कस्तो हुन्छ भने बुद्धिको क्षमता भनौँ भने अरूभन्दा निकै कम हुन्छ है। त्यसकारण अरूले जे भन्छ त्यही गर्छन्। र यो कस्तो हुन्छ भन्दाखेरि यसकारण के हुन्छ भन्दाखेरि बुद्धि विवेकभन्दा भावनाको भनौँ न बढी महत्त्व दिने गर्छन् है। र सङ्गीतमा भनौँ, काव्यमा भनौँ, चित्रकलामा भनौँ आदिमा के हुन्छ त विशेष रुचि राख्ने गर्दछन् है। चित्रमा ध्यान दिनुहोला। अब भनौँ तपाईँलाई वर्गाकारका कुरा गरौँ है त। यदि वर्गाकार अङ्गुठा छ भने कुनै पनि व्यक्तिको अब बुढी औँलाको प्रथम पर्व यदि वर्गाकार छ, प्रथम पर्वलाई पनि ध्यान दिनुहोला। प्रथम पर्व अथवा वर्गाकार त अङ्गुठै वर्गाकार हुन जान्छ प्रथम पर्वबाट छ भने, तर पनि प्रथम पर्वलाई विशेष ध्यान दिनुहोला। प्रथम पर्व यदि भनौँ कि वर्गाकार छ भने कस्तो भन्दाखेरि यस्तो व्यक्ति के हुन्छन् त न्यायिक कार्यमा है, निर्णय गर्ने न्याय गर्ने कार्यमा चलाक हुन्छन्, चतुर हुन्छन् है फैसला गर्ने कुरामा। र यस के हुन्छ भन्दाखेरि मान इज्जत पाउने खालको हुन्छन् है। यस्तो व्यक्ति मान इज्जत पाउने खालको हुन्छन्। र तपाईँलाई भनौँ कि यदि प्रथम पर्व वर्गाकार नभइकन थेप्चो चौडाइ मात्रै छ, थेप्चो छ है, चौडाइमा बढी छ भने यस्तो व्यक्ति जिद्दी हुन्छन् है, जिद्दी हुन्छन्, एकदम चाहिने भन्दा बढी जिद्दी हुन्छन् है। र आफ्नो जिद्दीको कारणले गर्दा है धेरै पटक भनौँ कि क्षति बेहोर्नु पर्ने हुन्छ है। त्यस कारणले कस्तो हुन्छ भन्दाखेरि यस्तो अङ्गुठा भएको व्यक्ति कसैको यदि तपाईँको छ भने एकदम विचार गर्नुहोला, नत्र पछि गाह्रो हुन्छ है त। अब आउनुहोस् साह्रो अङ्गुठा र नरम अङ्गुठाको पनि कुरा गरौँ है। अब साह्रो अङ्गुठाको कुरा गर्दाखेरि के हुन्छ त तपाईँले भनौँ, अब साह्रो अङ्गुठा भएको व्यक्ति है, व्यक्ति के हुन्छ भन्दाखेरि बुद्धिको बलले नै, यिनमा बुद्धि बढी हुन्छ, बुद्धिको बलले नै विशेष रूपले सञ्चालित हुन्छन् है। र आफ्नो कुरामा अडिग रहने, जुन कुरा यिनले बोलिसकेपछि त्यसमा चाहिँ अगाडि पछाडि नहुने, अडेर बस्ने है, अडिग रहने बानी भए तापनि कस्तो हुन्छन् भने विशेष सतर्क रहन्छन् है, विशेष सतर्क रहन्छन्। यिनको जीवनमा भनौँ भने भावुकताको कमी भए तापनि कुनै पनि कुराको गोप्यता भनौँ न राख्ने गर्दछन्। गोप्यता राख्ने यिनको बानी हुन्छ। कसैसँग कुनै कुरा अब एउटा हुन्छ नि, कुनै कुरा सुन्यो भने 10 जनासँग भन्ने, त्यस्तो चाहिँ भन्दैनन् है। यस्तो व्यक्तिमा आँट भनौँ, जाँगर भनौँ, हिम्मत भनौँ र भनौँ कि अरू व्यक्तिभन्दा बढी नै हुने गर्दछ है, बढी नै हुने गर्दछ। अब आउनुहोस्, अब तपाईँलाई भनौँ अब लचिलो अङ्गुठाको कुरा गरौँ है त। जुन अङ्गुठा घुमेको छ, लचिलो छ, लचिलो अङ्गुठा भएको व्यक्ति कस्तो हुन्छ त? अब लचिलो अङ्गुठा भएको जुन व्यक्ति हुन्छन् नि, यस्तो व्यक्ति मिलनसार हुन्छन् है, मिलनसार हुन्छन्। जुन समाजमा गए पनि यिनीहरू जुनसुकै समाजमा जान्छन्, चोर डाकु बदमास भनौँ, साधु सज्जन जोसुकै होस्, जुन समाजमा गए पनि आफ्नो स्थान बनाउन सक्छन् र समय परिस्थिति अनुसार आफूलाई परिवर्तन गर्ने क्षमता, आफूलाई त्यो समाजमा ढाल्न सक्ने क्षमता चाहिँ भएको हुन्छ यिनीमा है। यस्तो व्यक्तिको भनौँ कि विशेष रुचि नै धन सङ्ग्रह गर्नु हो र यो कार्यमा सधैँ तत्पर रहन्छन् है। भन्दाखेरि यी अङ्गुठाको विशेष कुराहरू बताएँ मैले। यसपछि अब पूर्वको विषयमा, पर्वको विषयमा त बताउँदैछु। जुन यो प्रथम पर्व लिएर प्रथम पर्व र अङ्गुठाको प्रकार पनि बताएँ तपाईँलाई, ध्यान दिनुहोला। यसपछि फेरि दोस्रो पर्व भनौँ न, दोस्रो पर्व तेस्रो पर्वको विषयमा लिएर आउने नै छु। आजलाई यति नै, नमस्ते।